ओम नमः शिवाय। समादरणीय दर्शकवृन्द, परब्रह्म परमात्मा श्री शिव भगवानको असीम कृपाले आज हामी सनातन धर्मको अत्यन्त पवित्र पावन वस्तु रुद्राक्षको महिमा, यसको धारण विधि र कति मुखीले के कस्ता फाइदाहरू हुन्छन्, एक मुखीदेखि 14 मुखीसम्मका ती विशेष विशेष देवताहरू हुनुहुन्छ। जस्तै एक मुखी रुद्राक्षमा परम पिता शिव भगवान हुनुहुन्छ भने दुई मुखीमा भगवान शिव पार्वती हुनुहुन्छ। यस्ता गरेर 14 मुखीसम्मका विशेष विशेष देवता स्वरूप हुनुहुन्छ। उहाँहरूको विधि विधान र जस्तै रुद्राक्ष धारण गर्दै गर्दा हामीलाई के कस्ता फाइदाहरू हुन्छन् र यसका धारण विधि र महत्त्वको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, शिव पुराणमा के भनिएको छ भने रुद्राक्ष धारणादेव सर्वपापै प्रमुच्यते। यदि हामीले रुद्राक्ष धारण गर्यौँ भने हामीमा रहेको पूर्व कर्मबाट रहेका सञ्चित भएका त्यस्ता पाप कर्महरू जति पनि छन् ती सबै सफाया हुनेछन्, छुटेर जान्छन्, त्यसबाट हामी मुक्त हुन्छौँ। हेर्नुहोस्, विशेष गरेर रुद्राक्ष धारण किन गर्ने भन्ने कुरा हुन्छ। यसको पौराणिक कथा के रहेको छ भने भगवान शिव जब ध्यानमग्न हुनुहुन्थ्यो, ध्यान गरिरहनुभयो, त्रिपुरासुरलाई नाश गर्नका लागि ध्यानमग्न हुनुहुन्थ्यो। त्यसै बखतमा भगवानको नेत्र खुल्यो, नेत्रबाट अश्रु झरे र त्यो भूमिमा परिसकेपछि त्यो एउटा बीज भएर उत्पन्न भयो, त्यसैको नाम रुद्राक्ष रह्यो। रुद्राक्षलाई पदच्छेद गर्दा रुद्र अनि धन अक्ष, यसको अर्थ हुन्छ रुद्र भनेको शिव भगवान अनि अक्ष भनेको आँखा अथवा आँसु। आउनुहोस् सज्जन वृन्द, अब हामी एकमुखी रुद्राक्षबाट 14 मुखी रुद्राक्षसम्मका ती विशेषता र ती मुखीहरूका के के फाइदा रहेका छन् भन्ने कुरा हामी बुझौँ। जस्तै तपाईँ एकमुखी रुद्राक्ष लगाउने सोच गर्दै हुनुहुन्छ भने सज्जन, तपाईँले मोक्षदायक हुन्छ, तपाईँले मोक्ष प्राप्त गर्न सक्नुहुन्छ, तपाईँमा नेतृत्व क्षमता आउन सक्छ। यदि तपाईँ कुनै संस्था, सङ्घ यस्ता कुनै पनि समूहको तपाईँ नेतृत्व गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले विधिवत रूपले एकमुखी रुद्राक्ष धारण गर्नुपर्छ। एकाग्र वृद्धि हुन्छ सज्जन। यसले शिव कृपा पाठ मत पनि प्राप्त हुन्छ। यस्तै गरेर दुईमुखी रुद्राक्ष हेर्नुहोस्, तपाईँको घरमा तपाईँहरू दाम्पत्य जीवन जिरहनु भएको छ। यदि कथम कदाचित दाम्पत्य जीवन सहज भएन, अस्तव्यस्त भइरहेको छ, पारिवारिक कलह बढ्दै गइरहेको छ भने तपाईँले दुईमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यति मात्रै होइन सज्जन, यो दुईमुखी रुद्राक्ष भनेको भगवान शिव र पार्वतीको स्वरूप हो। यो हामीले धारण गर्यौँ भने भगवान शिव पार्वतीको कृपा प्राप्त हुन्छ, अर्धनारीश्वर भगवानको कृपा प्राप्त हुन्छ सज्जन। यो पति पत्नीमा प्रेम बढेर जान्छ यो लगाइएको खण्डमा। यस्तै गरेर तीनमुखी रुद्राक्ष हेर्नुहोस्, तीनमुखी रुद्राक्षको देवता हुनुहुन्छ अग्नि, अग्नि स्वरूपमा मानिन्छ। यदि अग्नि स्वरूप तीनमुखी रुद्राक्ष हामी धारण गर्दैछौँ भने आत्मविश्वास बढेर जान्छ, पूर्व कर्मका दोष पनि सबै शान्त भएर जान्छन् सज्जन। यस्तै गरेर चारमुखी रुद्राक्षले हाम्रो स्मरण शक्ति बढाउँछ। यो चारमुखी रुद्राक्षको स्वरूप हुनुहुन्छ ब्रह्मा, ब्रह्म भगवान हुनुहुन्छ। ब्रह्माजीले हामीलाई अध्ययन र यो स्मरण शक्तिको वृद्धि गराइदिनुहुन्छ सज्जन।
यो स्मरण शक्ति वृद्धिसँगै अध्ययन वृद्धि गराउँछ। जस्तै विद्यार्थी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, तपाईको अध्ययनमा बाधा पुगिरहेको छ, विद्यार्थीले बुझिरहेका छैनन् भने हामीहरूले चार मुखी रुद्राक्ष धारण गर्न सक्छौँ। जस्तै अध्ययन गरिरहेका व्यक्तिहरूले विशेष गरेर यो धारण गर्नुपर्छ। यस्तै प्रकारले पाँचमुखी पञ्चमुखी रुद्राक्ष, पञ्चमुखी रुद्राक्षको कालाग्नि स्वरूप देवता हुनुहुन्छ सज्जन। कालाग्नि रुद्र, जसलाई कालाग्नि रुद्र भनिन्छ, महाकाल भनिन्छ, उहाँ नै हुनुहुन्छ पञ्चमुखी। पञ्चमुखी रुद्राक्ष सहज रूपले प्राप्त गर्न सक्छौँ हामी। यो सर्वसाधारणले जतासुकै पाइने एउटा प्रमुख रुद्राक्ष हो। यो रुद्राक्ष यदि हामी धारण गर्दछौँ भने हामीलाई मानसिक शान्ति मिल्छ, रक्तचाप पनि सन्तुलन हुन्छ। ब्लड प्रेसर हाई भइरहेको छ भने हामीले पञ्चमुखी रुद्राक्ष धारण गर्नुपर्छ। यो सबैले धारण गर्न मिल्छ सज्जन, हैन? अरू अरू त विशेष विशेष व्यक्ति अनुसार भनियो, तर पञ्चमुखी रुद्राक्ष हामी सबैले धारण गर्दा हुन्छ। पञ्चमुखी रुद्राक्ष धारण गर्दै गर्दा तपाईका काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य पनि संयमित बन्छन् सज्जन। यी यस्ता प्रकारले छमुखी रुद्राक्ष यदि तपाई धारण गर्दै हुनुहुन्छ भने कार्तिकेय हुनुहुन्छ देवता। कार्तिकेयको जस्तो क्षमता छ तपाईमा त्यस्तै त्यस्तै प्रकारको क्षमता वृद्धि हुन थाल्छ। जस्तै नेतृत्व तहको वृद्धि हुने, आफ्नो यात्रा तपाई कुनै गर्दै हुनुहुन्छ, विजय उत्सव गर्दै हुनुहुन्छ भने त्यसमा सफलीभूत हुन सक्नुहुन्छ। तपाई अड्डा अदालत जाँदै हुनुहुन्छ, तपाईले केस लड्दै हुनुहुन्छ भने तपाईले त्यसमा विजय प्राप्त गर्न सक्नुहुन्छ। यदि छमुखी रुद्राक्ष तपाईले लगाउनु भएको छ भने, यदि सेनाहरू देश विदेशमा युद्धरत रहेका छन् भने यस्तो अवस्थामा छमुखी रुद्राक्ष लगाउने प्रचलन पनि रहेको छ। छमुखी रुद्राक्षले तपाईको नेतृत्व क्षमता पनि बढाउँछ। जस्तै कार्तिकेयले सेना प्रमुख रहेर लडाइँ गर्नुभएको थियो, उहाँले विजय प्राप्त गर्नुभएको थियो। यस्ता प्रकारले हामीले पनि त्यस्ता विजयहरू चाहन्छौँ भने छमुखी रुद्राक्ष धारण गर्नुपर्छ। यसले नेतृत्व क्षमता विकास गर्छ अनि सफलता मिल्छ सज्जन। यस्तै गरेर सातमुखी रुद्राक्ष, सातमुखी रुद्राक्षको स्वरूप माता हुनुहुन्छ महालक्ष्मी। यदि तपाई घरमा धन धान्य आदि चाहँदै हुनुहुन्छ, ऐश्वर्य आदि प्राप्ति गर्न खोज्दै हुनुहुन्छ, तपाईले जति पनि कमाए पनि दरिद्रताले छोडेको छैन, पैसा कता कता गइहाल्छ, रहिरहँदैन। यस्तो अवस्थामा तपाईले सातमुखी रुद्राक्ष धारण गर्नुपर्छ। सातमुखी रुद्राक्ष धारण गर्नुभएको खण्डमा आर्थिक उन्नति, व्यापारमा लाभ, ऐश्वर्य आदि प्राप्ति हुन्छ सज्जन। यस्तै प्रकारले आठमुखी रुद्राक्ष यदि तपाई धारण गर्दै हुनुहुन्छ भने आठमुखी रुद्राक्षका देवता स्वरूप हुनुहुन्छ गणेश भगवान। हेर्नुहोस्, तपाईले कुनै कार्यहरू थालनी गर्नुभएको छ, त्यो निर्विघ्नताका साथ सिद्ध गर्न खोज्दै हुनुहुन्छ, बीचमा नअड्कियोस् नभड्कियोस्, त्यो निर्विघ्नताका साथ पूर्ण गर्न खोज्दै हुनुहुन्छ भने तपाईले आठमुखी रुद्राक्ष लगाउनुपर्छ। जीवनमा कैयौँ त्यस्ता सङ्कल्पहरू हुन्छन्, दीर्घकालीन रूपका हुन्छन्, कैयौँ वर्षसम्म हामीले गरिरहेका हुन्छौँ। त्यस्ता कार्यहरू निरन्तर भइरहोस्, नरोकियोस् भन्ने तपाईलाई लाग्छ भने तपाईले आठमुखी रुद्राक्ष धारण गर्नुपर्छ। विघ्न बाधा हटाउने काम गर्छ सज्जन, नयाँ कार्यमा सफलता पनि मिल्छ। यस्तै प्रकारले नौमुखी रुद्राक्ष यदि तपाई धारण गर्दै हुनुहुन्छ भने यो देवी स्वरूप हो सज्जन। दुर्गा देवी प्रसन्न बन्नुहुन्छ, शिव भगवान त प्रसन्न हुनु नै हुने भयो। अनि देवी प्रसन्न भइसकेपछि हेर्नुहोस्, त्यस्ता आसुरी वृत्तिहरू तपाईमा आइरहेका छन् भने ती सबै नाश भएर जान्छन् सज्जन। साहस बढ्नेछ, आत्मविश्वास बढ्छ, शत्रु नाश हुन्छन्, आत्मबल बढेर जान्छ। जो मन कमजोर भएकाहरूका लागि नौमुखी रुद्राक्ष धारण गर्नुपर्छ। यस्तै गरेर दशमुखी रुद्राक्षको बारेमा म भन्न गइरहेको छु। यो दशमुखी रुद्राक्षको देवता स्वरूप हुनुहुन्छ विष्णु भगवान। यदि तपाईले दशमुखी रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने तपाईलाई ग्रह दोष लाग्दैन सज्जन। यदि तपाईको जन्म कुण्डलीमा, लग्न कुण्डलीमा, महादशामा अरिष्ट ग्रहहरूको महादशा चलिरहेको छ भने तपाईलाई त्यस्ता ग्रहले पनि छुन पनि सक्दैन। तपाईले दशमुखी रुद्राक्ष यदि लगाउनु भएको छ भने तपाईका त्यस्ता नकारात्मक ऊर्जा नाश भएर जान्छन्। तपाईमा रहेको जुन ग्रहहरूको नकारात्मक ऊर्जाहरू छन् ती पनि नाश भएर जान्छन् सज्जन, र तपाईलाई सकारात्मक भाव आउने हुन्छ। यस्तै प्रकारले 11 मुखी रुद्राक्ष तपाई यदि धारण गर्ने सोच बनाउँदै हुनुहुन्छ भने यो एकादश रुद्र 11 मुखी रुद्राक्ष रुद्र स्वरूप हो सज्जन। यो एकादश रुद्र यदि तपाईले लगाउनु भएको खण्डमा शिव कृपा प्राप्त हुन्छ, शिव भगवान प्रसन्न हुनुहुनेछ, आध्यात्मिक शक्ति पनि वृद्धि भएर जान्छ, यज्ञ तप दान बराबरको पुण्य प्राप्त हुन्छ सज्जन। तपाईले 11 मुखी तपाईले रुद्राक्ष धारण गर्नुभयो भने। यस्तै गरेर 12 मुखी रुद्राक्ष यदि तपाईले लगाउनु भएको खण्डमा 12 मुखी रुद्राक्षका देवता स्वरूप हुनुहुन्छ सूर्यनारायण। सूर्य भगवान पनि प्रसन्न हुनुहुनेछ, शिव भगवान पनि प्रसन्न हुनुहुनेछ। 12 मुखी रुद्राक्षले भगवान सूर्यनारायणको जस्तो जस्तो स्वरूप छ नि त्यस्तै त्यस्तै प्रकारको तेज तपाईमा आउन थाल्छ, तेजको प्रभाव हुन्छ, नेतृत्व शक्तिको वृद्धि हुन्छ, तपाईमा त्यस्तो ऊर्जा आएर बस्छ सज्जन। यदि तपाईले 12 मुखी रुद्राक्ष तपाईले लगाउनु भएको छ भने मान सम्मानमा प्राप्ति, मान सम्मान प्राप्ति हुन्छ, नेतृत्व क्षमता बढेर जान्छ, सबैले तपाईलाई विश्वास गर्छन् सज्जन। यस्तै प्रकारले 13 मुखी रुद्राक्ष यदि तपाईले लगाउनु भएको छ भने हेर्नुहोस्, तपाईमा त्यस्तो कलाकारिता गरिरहनु भएको छ, तपाई फिल्मी क्षेत्र हुनुहुन्छ, चलचित्र क्षेत्रमा हुनुहुन्छ भने तपाईले 13 मुखी रुद्राक्ष विशेषता छ, विशेष प्रकारले लगाउनुपर्छ सज्जन। किनभने कामदेवको स्वरूप हो 13 मुखी रुद्राक्ष। यदि तपाईको शरीरमा आकर्षित भइरहेका छैनन्, शरीरबाट तपाईको शरीरप्रति कोही आकर्षित भइरहेका छैनन्, कामुक भइरहेका छैनन्, तपाईलाई देखेर मन्त्रमुग्ध भइरहेका छैनन् भने यस्ता कलाकारले लगाउनुपर्छ। तपाईको कलाकारिताप्रति कोही पनि सन्तुष्ट छैनन् भने तपाईले 13 मुखी रुद्राक्ष लगाउनुपर्छ। यदि तपाईले 13 मुखी रुद्राक्ष लगाउनु भयो भने आकर्षण शक्ति, मनोबल बढेर जान्छन् सज्जन, सिद्धि हुन्छ, सामाजिक प्रतिष्ठा पनि बढेर जान्छ। यस्तै प्रकारले 14 मुखी रुद्राक्षका भगवान हुनुहुन्छ हनुमान। हनुमान यदि तपाईले लगाउनु भयो 14 मुखी भने भगवान हनुमान पनि प्रसन्न हुनुहुनेछ। भूत प्रेत निकट नहीं आवे, हेर्नुहोस्, भूत प्रेत पिशाच आदिले पनि तपाईलाई दुःख दिँदैनन्। त्यति मात्रै होइन, यदि तपाईको निर्णय गर्ने क्षमतामा ह्रास भइरहेको छ, तपाई निर्णय शक्ति तपाईसँग छैन, तपाई निर्णय दिन सकिरहनु भएको छैन, कुनै व्यवहारमा होस्, आर्थिक अवस्थामा होस्, व्यावहारिक कारणले गर्दा तपाई दिनानुदिन सङ्कुचित हुँदै जाँदै हुनुहुन्छ भने तपाईले 14 मुखी रुद्राक्ष धारण गर्नुपर्छ। भगवान हनुमानले पनि कृपा गर्नुहुन्छ, भगवान शिव पनि प्रसन्न हुनुहुनेछ, तपाईलाई त्यस्तो निर्णय क्षमता वृद्धि हुनेछ, भयनाश, आध्यात्मिक जागरण हुनेछ सज्जन।
यसरी हामीहरूले रुद्राक्ष एक मुखीदेखि 14 मुखीसम्मका हामीले रुद्राक्षको बारेमा विशेष चर्चा गर्यौँ। हेर्नुहोस्, हामीहरूले रुद्राक्षको बारेमा चर्चा त गर्यौँ, तर कसरी धारण गर्ने भन्ने कुरा रहन्छ। हामीहरूले रुद्राक्ष ल्यायौँ, त्यो विशेष मुखी तपाईलाई कुन मुखी लगाउन मन लागिरहेको छ, तपाईलाई कस्तो, मैले जुन सुरुदेखि अहिलेसम्म एक एक मुखीको जुन महत्त्व भने नि, त्यस्तै त्यस्तै मुखी तपाईले ल्याउनुपर्छ। ल्याएर पञ्चगव्यले स्नान गराउनुपर्छ, त्यसपछि गङ्गाजलले स्नान गराएर त्यसपछि फेरि तपाईले पञ्चामृतले स्नान गराउनुपर्छ। पञ्चामृतले पनि स्नान गराइसकेपछि अनि शुद्ध जल, गङ्गाजल आदिले स्नान गराएर तपाईले ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो मन्त्रले तपाईले अभिमन्त्रित गर्न सक्नुहुन्छ। अथवा यो मन्त्र तपाईलाई आउँदैन भने ओम नमः शिवाय भनेर पञ्चाक्षरी मन्त्र बारम्बार उच्चारण गर्नुपर्छ सज्जन। यसरी तपाईले त्यो विधिवत रूपले पूजा गर्नुभएको खण्डमा, जप आदि गर्नुभएको खण्डमा अनि तपाईले सोमबार पारेर, महाशिवरात्रि पारेर अथवा श्रावण महिनाको सोमबार अथवा प्रदोष व्रत त्रयोदशी तिथिका दिन तपाईले यो विशेष गरेर धारण गर्न सक्नुहुन्छ सज्जन। यसरी तपाईले रुद्राक्ष धारण गर्नुभएको खण्डमा तपाईलाई सुख, शान्ति, समृद्धि बढेर जान्छ। यिनै रुद्राक्षको बारेमा हामीले चर्चा गर्यौँ। यिनै दुई शब्दका साथमा मेरो वाणीलाई म विश्राम गर्दैछु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। ओम नमः शिवाय।